1 करोड 11 लाख खर्च गरे भनेर जे भन्नुभएको छ, यो पैसा कहाँबाट आयो? मार्सी चामल न घुमिरहेछ यहाँ वरिपरि। 1 करोड 11 लाख खर्च गरेर राज्यले त पठाएको होइन। 5 अर्ब ब्याङ्कको लोन छ, अनि यो प्रमाण जुटाउन चाहिँ तपाईँ कम्बोडिया गएर सबै कुरा गर्न सक्नुहुन्छ। फेरि यो पनि भारतीय कार्ड त होइन भनेको। अनि कम्बोडियाले चाहिँ दुर्गा प्रसाईजीलाई यो सबै जानकारी दिँदो रहेछ। के हो त्यो हैसियत हद? यो 1 करोड 11 लाख त तपाईँले कम्बोडिया पठाउनु भयो नि, कम्बोडिया पठाउँदा त डलर साट्नु पर्यो, सम्पत्ति शुद्धिकरण भयो कि भएन? कस्ता नेता, कस्ता अभियन्ता, कस्ता के के काम कार्यवाही हामी गर्छौँ। मेरो 12 करोड गयो भनेको छ, 10 करोड गयो भनेको छ। अहिले दुर्गा प्रसाईजीको जुन गिरफ्तारी आदि इत्यादि कार्यवाही भएको छ, अरू कुराहरूका अतिरिक्त देशको अनुसन्धान गर्ने निकायले भारतको तिहाड जेलमा रहेका भारतीय ग्याङस्टार लरेन्स बिश्नोईसँग दुर्गाजीको संलग्नता भएको कुरा सार्वजनिक भयो। यसले गर्दाखेरि यता केपी शर्मा ओली चीन जाने कुरामा पुष्पकमल दाहालजी त्यसो भन्ने, यता दुर्गा प्रसाईजीले केपी शर्मा ओलीलाई जे जे अभियोग लगाउनुहुन्छ त्यसको एउटा भारतीयसँगको गठबन्धन चाहिँ एउटा ग्याङस्टार लरेन्स बिश्नोईसँग रहेछ भने चाहिँ फेरि यो पनि भारतीय कार्ड त होइन भनेको।
त्यही त अब यसो त्यही हो, त्यही त के होला त, यो एकाएक किन आयो? यदि त्यो हो भने त फेरि यो त गम्भीर विषय छ।
हो भने होइन, तपाईँले कसरी होइन भन्नुहुन्छ?
हो भने त गम्भीर विषय छ नि त। होइन भन्ने होइन, लगानी भएको कुरा चाहिँ हो भने भन्न खोजेको।
होइन होइन, तपाईँहरूसँगै कुरा गर्दाखेरि धेरैचोटि यो रविजीको बारेमा कुरा गर्दा होइन उसलाई यो मुद्दा लगाउन पाइन्छ, कुनै के गर्न पाइन्छ भनेर जहिले आम सञ्चारले प्रश्न राख्दाखेरि होइन न्यायको कठघरामा आदि इत्यादि आउनुपर्छ, के गर्नुपर्छ भन्दा भन्दै उहाँको पार्टीले जुलुस नारा गर्यो, यो त न्यायालयलाई अवरोध भयो भन्दा उहाँहरूले त्यो पनि अहिले स्टेप डाउन गर्नुभयो, अब आन्दोलन गर्नलाई छोड्नुभयो।
हो, छोड्नुभयो।
र अहिले गर्दा गर्दै होइन उसले त के भयो त, पैसामा चेक काट्या त हो नि, पैसा तिर्या त हो नि भनेर तपाईँहरूले भन्नुहुन्थ्यो भनेदेखि सम्पूर्ण त्यो सहकारीहरूलाई ब्याज तिरेको रहेछ। हेर्नुहोस् त, खोइ मैले त 6 महिनादेखि भनिराखेको थिएँ त्यो कुरा।
नयाँ अहिले आएर खुलासा भयो, त्यो पनि थाहा थिएन रे, डोयरमा राखेको थियो अरे चेक कसले गरेछ अरे के डोयर।
होइन, अब यो त मलाई त थाहा थिएन नि त, अहिले कसरी भयो त? अनि यसै कारण अहिले लरेन्स बिश्नोई र भारतीय लरेन्स बिश्नोई भारतीय ग्याङस्टारसँगको उहाँहरूको यो गतिविधि जे सार्वजनिक भयो र यो अहिले केपी शर्मा ओली प्रधानमन्त्री, फेरि यसमा पनि विचार गर्नुपर्नेछ यो प्रधानमन्त्री कि केपी शर्मा ओली भनेर।
ओके ओके ठिक छ, त्यहाँ आउँछु म।
त्यसैले केपी शर्मा ओली प्रधानमन्त्री भनेर उहाँले यो प्रमाण जुटाउनका लागि 1 करोड 11 लाख खर्च गरे भनेर जे भन्नुभएको छ, यो पैसा कहाँबाट आयो?
त्यो भिडियोमै बोलेको कुरालाई तपाईँ उद्धृत गर्दै हुनुहुन्छ।
हो, 11 लाख हो।
1 करोड 11 लाख रुपियाँ खर्च गरेर मैले यो प्रमाण जुटाएँ भन्नुभएको छ।
एकछिन एकैछिन, किन होइन, किन होइन?
त्यो खर्च किन गर्नुभयो, कहाँ गर्नुभयो, कहाँबाट ल्याएर गर्नुभयो, कसलाई गर्नुभयो?
मेरो ब्याङ्कको अकाउन्टमा मेरो श्रीमतीले, सबैभन्दा नजिक त श्रीमती होला नि, गएर मेरो हस्बेन्डको हो त्यो खाता नम्बर के हेर्दै भन्यो भने ब्याङ्कले दिँदैन। अनि कम्बोडियाले चाहिँ दुर्गा प्रसाईजीलाई यो सबै जानकारी दिँदो रहेछ। के हो त्यो हैसियत हद? फेरि पनि चीन भ्रमणको कुरा उठ्यो। फेरि कसरी उठ्यो? अहिले अमेरिकाको एउटा कुनै उद्योग कम्पनीमा दर्ता गर्ने लगानी गर्ने कुरामा 200 करोड कि 200,000 डलर चाहिँ अम्बानी ग्रुपको लगानी भयो भन्ने कुराले गर्दा अमेरिकाले उसलाई कार्यवाही गर्ने बित्तिकै अम्बानीले लगानी गर्न खोजेको त्यो कम्पनीमा त्यसको ज्ञान अथवा त्यो जे जे छ त्यो चीन समर्थित रहेछ। अनि त्यसले गर्दाखेरि अम्बानीले त्यहाँ लगानी गरेको कुराले गर्दाखेरि त चीनको लगानी, चीनको उद्योग, चीनको प्रविधि फस्टाउने कुरामा पो लगानी गरे हो भनेर त अमेरिकाले यो प्रतिबन्ध लगायो भनेर चीन चिडिएको छ। हेर्नुहोस् कहाँ हुँदो रहेछ। अनि त्यो कम्बोडियामा 61 करोडको कुरा चाहिँ दुर्गा प्रसाईजीलाई कसले भन्यो? त्यो कम्बोडिया सरकारले भन्यो त्यो, अथवा दुर्गाजी नेपाल सरकारको प्रतिनिधि भएर त्यहाँ जानुभयो यो सबै छ्यान विवेक गर्न? र फेरि खड्ग प्रसाद ओलीजी, केपी ओलीजीको 1 करोड यो स्मार्ट एक्जिएटा भन्ने टेलिकममा लगानी रहेछ अरे।
खड्ग ओलीको लगानी हो कि प्रधानमन्त्रीको लगानी हो भने? खड्ग ओलीको लगानी हो भने त्यसलाई अदालतमा मुद्दा हाल्नुहोस्। प्रधानमन्त्रीको लगानी हो भने त प्रधानमन्त्री त मेरो देशको नि, त्यो सबै पैसा मेरो पनि हो नि, केपी ओलीको मात्रै हुन्छ त्यो? यस कारणले के बोल्नुहुन्छ के बोल्नु हुँदैन, कस्ता नेता कस्ता अभियन्ता कस्ता के के काम कार्यवाही हामी गर्छौँ। फेरि पनि म क्षमा चाहूँ, यो अहिले सहकारी पीडितवाला कुरा गर्दा अलि एक डेढ महिना अगाडि होइन बिचरा यी मान्छे कोनि के भनेर मान्छेहरू भन्ने गर्छन् होला। 2 लाख 4 लाख 5 लाख 10 लाख जम्मा गर्ने मान्छेहरूको दुःख पीडाले जम्मा गर्नुभएको छ, उहाँहरूप्रति आदर मर्यादा छ। तर मेरो 12 करोड गयो भनेको छ, 10 करोड गयो भनेको छ। ए त्यो 10 करोड सहकारीमा डुब्ने मान्छे आन्दोलन गर्नका लागि नेपालगञ्जदेखि काठमाडौँसम्म जहाज चढेर आउन सक्छ र आन्दोलन गर्न सक्छ। कति गरिबहरू हो नि ए लगानी गर्ने हो अपवाद।
सबै होइन, सबै केही मान्छे त्यस्ता पनि छन्, तर मान्छे त यहाँ त मकै पोल्ने, चटपटे बेच्ने, साग बेच्ने बिचरा देख्नु भएन, खुट्टामा जुत्ता समेत नभएका मान्छेहरू रोइकराई गरेर हिँडेका छन्, बहुसङ्ख्यक मान्छेहरू त्यहाँ छन्।
त्यसैले यो अपवाद स्वरूप होइन, त्यो त मैले होइन, त्यो मैले तपाईँलाई भनिसकेँ।
ओहो,
त्यो कुरा आफ्नो ठाउँमा छँदा छँदै यो ब्याङ्कलाई फेरि पनि दुर्गा प्रसाईजीसँग जोडियो। अनि ब्याङ्कलाई ब्याज तिर्नु, ब्याङ्कले ब्याज कति पर्सेन्ट दिने? 6%, 8%, म्याक्सिमम् 10%। अनि सहकारी कति देखाउने? 18%, 20%। त्यो धेरै खाना गएका होइनन् भने होइन भने बिचरा
कतिपय मान्छेहरू, कतिपय भन्नु पर्यो शब्द बोल्दाखेरि, कतिपय मान्छेहरू त्यस्ता पनि होलान्।
होइन। यसैले गर्दा एकछिन न, यस कारणले गर्दाखेरि यी जो त्यो हैसियतका मान्छेहरू छन् तिनीहरूको एउटा अवस्था होला र साँच्चै जो आफ्नो हैसियत लगानी अथवा दुःख पीडा गरेका एक प्रकारका होलान्। यदि त्यो ब्याङ्कमा 10% 8% भन्दा यता 15% पाइन्छ भनेर लगानी गर्नेहरू जति होलान्, अहिले डुब्दा त तिनीहरूको धेरै डुब्यो होला नि त। आम मानिसहरूको कुरा गरिरहेका छैन म, जसले पीडा पाएका छन् त्यसमा विवादै छैन, तर त्यो पनि कुरा हेर्नु पर्यो नि।
जस्तो सर हजुरले त्यो 1 करोड 11 लाख रुपियाँ खर्च गरेर मैले यो प्रमाण जम्मा गरेँ भनेर दुर्गा प्रसाईले भनेको कुरालाई अलिक गम्भीर रूपमा हेर्नुभयो, त्यो चाहिँ किन सर? त्यो कुरामा केही छ, दम छ? 1 करोड 11 लाख खर्च गरेर प्रमाण लिएर आएँ भनेर उनले बोले नि, त्यो चाहिँ के भन्न खोजेको?
यस उहाँले होइन, उहाँलाई यो प्रमाण लिएर आउनको लागि अब फेरि पनि यो मार्सी चामल न घुमिरहेछ यहाँ वरिपरि। पुष्पकमल दाहालजी पनि मार्सी चामल हो, दुर्गाजी पनि हो, के अनि त्यसैले
गोर्खानी केपी ओली पनि हो, माथि चामलको छ कि जो छ,
यस कारणले गर्दाखेरि यो 1 करोड 11 लाख खर्च गरेर राज्यले त पठाएको होइन तब हो।
उहाँले व्यक्तिगत रूपमा खर्च गर्नुभयो, उहाँ व्यापारी मान्छे हो, खर्च गर्नुभयो नि प्रमाणका लागि।
ठिक छ, कस्तो राम्रो कुरा गर्नुहुन्छ तपाईँहरू भने 5 अर्ब ब्याङ्कको लोन छ अनि यो प्रमाण जुटाउन चाहिँ तपाईँ कम्बोडिया गएर सबै कुरा गर्न सक्नुहुन्छ र तपाईँको लरेन्स बिश्नोईसँगको सानिध्यता छ, संलग्नता छ भनेर देशको अनुसन्धान निकायले, अपराध अनुसन्धान निकायले भनेको छ।
अनि 1 करोड 11 लाख खर्च गर्दाखेरि पनि केपी ओलीको ओरिजिनल नाम चाहिँ थाहा पाउन सक्नु भएन नि त। फेरि के हो केपी ओलीको नाम भन्ने कुरा?
एकैछिन केपी ओलीको नाउँ थाहा पाउनुहोस् कि नपाउनुहोस् मलाई मतलब छैन। प्रधानमन्त्री केपी ओली जे भनिएको छ त्यो प्रधानमन्त्री भन्ने शब्दसँग मात्रै मेरो आपत्ति हो। होइन भनेदेखि त केपी ओलीजीलाई बदनाम गर्यो कोनि के गर्यो भने केपी ओली पनि त नेपाली नागरिक होला, अदालतमा मुद्दा हाल न, मानहानीको मुद्दा हाल, गाली बेइज्जतीको मुद्दा हाल। तर देशको प्रधानमन्त्रीको रूपमा यो जे गतिविधि गरिराखिएको छ, अघि पुष्पकमल दाहालजीले त्यो देशको प्रधानमन्त्रीको अपमान गर्नुभयो, हामीले यो कुरा भन्यौँ, सम्प्रभुताको अपमान भयो भन्यौँ, अनि यो चाहिँ सम्प्रभुताको सम्मान भयो।
हो कुरा गर्नु।
केपी ओली चाहिँ कानुनभन्दा माथि हो, केपी ओलीले पनि मुद्दा हाल्नुपर्छ, तर प्रधानमन्त्रीलाई जोडेपछि त राज्यले अपराध कसुर छानबिन त गर्नु पर्यो नि। केपी शर्मा ओलीको मुद्दा हो त उसले फिरात हाल्न गाली बेइज्जतीको।
जस्तो यो विषय अहिले उठान गर्नुको पछाडि पनि केही नेपथ्यमा खेलहरू पृष्ठभूमिमा तपाईँ त्यस्तो केही अनुमान गर्दै हुनुहुन्छ सर? यही बेलामा किन आयो, कसरी आयो? अगाडि एक वर्ष अगाडि पनि यो विषय उठाएका थिए, पहिला एउटा इन्डियन सञ्चार माध्यमले यो कुरा गर्यो, फेरि केही न केही त फेरि यसमा छ कि त पनि भने जस्तो पनि लाग्छ मान्छेले।
अनि फेरि
त्यो ढङ्गले पनि हेरे यसलाई कसरी यो अलिकति रणभुल्ल पार्ने खालको विषय भयो कि सर यहाँनिर?
होइन अलिकति अब संयोग पनि हुन सक्छ, तर के हो भनेदेखि यसलाई राजनीतिक कूटनीतिक परिदृश्यबाट अथवा राजनीतिक क्षेत्रका वर्तमान भूतपूर्व प्रधानमन्त्रीहरू समेत संलग्न भएको कुराले गर्दा यसमा त्यस्तो राजनीतिक कूटनीतिक कुनै गतिविधि नै छैन पनि भन्न सकिन्न। किनभने एउटा देशको भन्नुहोस् न, अब 50औं वर्ष अघिदेखि होला देशमा कम्युनिस्ट पार्टी स्थापित भएको, अहिले सत्ताधारी दलसँग बराबरी जस्तै प्रतिस्पर्धा गर्न सक्ने एउटा सामाजिक अभियन्ता हुँ भन्ने, एउटा मेडिकल व्यवसायी हुँ भन्ने मान्छेलाई त्यो ज्ञान, क्षमता, औकात, यो सुराग प्रमाण जुटाउनको लागि यति सम्पत्ति, जसको आफ्नै ब्याङ्कको ऋण 5.5 अर्ब ऋण छ, यो यसै आयो होला। र यसमा अहिले फेरि पनि त्यही भारतीय ग्याङस्टार लरेन्स बिश्नोईको नाम जोडेर आइराख्दाखेरि यसलाई विशुद्ध उहाँको अनुसन्धान अथवा उहाँको छानबिन, किन उहाँलाई छानबिन गर्नु पर्यो? दुर्गाजी जतिको 2-4 10 करोडका अरू 2-4 10 अर्बका अरू मालिक छैनन् होला यो देशमा। यस कारणले गर्दा मलाई लाग्छ नेपथ्यमा केही पनि छैन चाहिँ भन्न सकिन्न।
भन्न सकिन्छ सर। सर जस्तो
तर फेरि पनि शङ्काकै भरमा चाहिँ कसैलाई औँलो नठड्याउँ।
जस्तो कतिपयले चाहिँ दुर्गा प्रसाईलाई पक्राउ नै गर्न पर्थ्यो त, किन पक्राउ गरेको? दुर्गा प्रसाईमाथि अनुसन्धान गर्ने हो कि त्यो विषयमाथि चाहिँ अनुसन्धान गर्न पर्ने हो भन्ने खालको कुरा पनि गरेका छन्। यसलाई चाहिँ कसरी हेर्ने त? दुर्गा प्रसाईलाई के पक्राउ गर्न पर्थ्यो त अहिले?
अब तपाईँले गिटार अथवा सारङ्गी बजाएर उत्ताउलो समाज भड्काउने गीत गाउनुभयो भने सारङ्गी समाउने कि तपाईँलाई समाउने भने?
त्यो त मलाई समाउनु पर्यो नि, मैले बजाएँ भने मैले समाउनु पर्यो।
अनि के गर्ने त भने? फेरि त्यसरी नै अब कसैको भन्दा पनि यो चाहिँ राज्यको, सरकारलाई नेतृत्व गर्ने प्रधानमन्त्रीको विषयसँग जोडिएको कुरालाई अहिले राज्यले अनदेखा गर्ने, त्यसमाथि अनुसन्धान छानबिन गर्ने ठिक छ। तपाईँले मानेको अदालत, तपाईँ अहिले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट लिएर जानुभएको छ, त्यही सर्वोच्च अदालत अन्तर्गतको जिल्ला अदालतले यही संविधान र कानुन बमोजिम पक्राउ पुर्जी जारी गरेको छ। अब सर्वोच्चमा दिएको मुद्दाले गर्दाखेरि तपाईँले कानुन र संविधान त मान्नुभयो, कानुनको दायरा, अनि अहिले केपी शर्मा ओलीले पक्र्या हो र भने राज्यको अपराध अनुसन्धान गर्ने निकायले पक्रेको। उदाहरणको लागि, हालाकि मैले सधैँ भन्ने गर्छु विधिको शासन कि शासकको विधान भनेर, अस्ति यिनै रवि लामिछानेजी निर्दोष हुनुहुन्छ भनेर यिनै आइजिपी संसदको विभिन्न समितिमा भाषण गर्दै हिँड्थे, अहिले यिनै आइजिपीले 50वटा मुद्दा लगाइराखेका छन्। के हुँदो रहेछ? त्यसैले विधि
विधिको शासन हुँदा र शासकको विधान हुँदाखेरिको फरक चाहिँ यहाँ देखिहाल्यो नि।
अनि
रुल अफ ल कि हुल अफ ल कि के भन्नुहुन्थ्यो नि सरले?
Rulers law, rule of law, शासकको विधान विधिको शासन, कि रुल अफ ल कि रुल अफ ल।
हुल अफ ल, यहाँ त हुल अफ ल पनि देखियो नि बिच।
यसकारण
अहिले त हुल अफ ल अलिकति कम कम भइरहेको छ न
मैले अघि पनि तपाईँलाई निवेदन गरेँ नि, अदालतमा अदालतको विचाराधीन रहेको विषयमा कुनै पनि शिष्ट कुराले गर्दा यसरी बाहिर टिक्का टिप्पणी छलफल गर्नुहुने कानुनी आचरण होइन। तर समाज यस्तो भयो कि अदालतले पक्राउ पुर्जी गरेर तपाईँलाई अथवा कुनै एउटा पार्टीको मान्छेलाई राज्यले गिरफ्तार गर्यो, प्रहरी प्रशासनले गिरफ्तार गर्यो भने तपाईँ आफै संसदमा बसेर बनाएको कानुनको विरुद्धमा सडकमा ढुङ्गा हान्नुहुन्छ अनि लोकतन्त्र खोज्नुहुन्छ। तपाईँ
सर। त्यसो अब त्यो दुर्गा प्रसाईलाई कसले यो डकुमेन्ट उपलब्ध गरायो, त्यो उपलब्ध गराउने पनि अब खोजी हुन्छ होइन?
गर्नु पर्यो नि।
त्यो त्यसलाई पनि खोजी हुनु पर्यो होइन?
र यो प्रमाणै जुटाउनका लागि 1 करोड 11 लाख तपाईँले खर्च गर्नुभएको छ अथवा दुर्गाजीहरूले खर्च गर्नुभएको छ।
1 करोड 11 लाख कसले खायो भन्ने कुरा खोज्ला नि त।
उहाँहरूले कम्बोडिया त कसैलाई पठाउनु भयो होला नि। कम्बोडिया पठाउँदाखेरि ब्याङ्कमा नोट त साट्नु पर्यो होला नि त, कि नेपाली रुपियाँ लिएर गयो? डलर त चाहियो होला, दियो होला नि त राष्ट्र ब्याङ्कले, अब पासपोर्ट होला, त्यो यो देखाउनु पर्यो कि परेन तपाईँले?
त्यो 1 करोड 11 लाखले आफैलाई पोल्ने भयो फेरि अहिले भोलि त अहिले त्यसमा 1 करोड 11 लाख रुपियाँ खर्च गरेको छु मैले यो प्रमाण पार्नलाई भने पछाडि त्यही 1 करोड 11 लाखले पोलेन, आफ्नै 1 करोड त्यहाँ 32 अर्ब छ कि छैन थाहा छैन, तर यो 1 करोड 11 लाखले त उहाँलाई गाह्रो पार्ने भयो फेरि।
1 करोड, अब फेरि यो 1 करोड 11 लाख झापामा गिरिबन्धु टी स्टेटमा कति कति बदमासी तलमाथि गरेका छन् त खड्गप्रसाद ओलीजीले भनेर खोज्न लगाएको भए आपत्ति भएन। तर यो 1 करोड 11 लाख त तपाईँले कम्बोडिया पठाउनु भयो नि, कम्बोडिया पठाउँदा त डलर साट्नु पर्यो, सम्पत्ति शुद्धिकरण भयो कि भएन? त्यो कम्बोडिया को गयो त?
दिने मान्छे को हो, कम्बोडिया को गयो अथवा उहाँलाई यो हो प्रमाण भनेर दिने मान्छे को हो भन्ने कुरा खोजी हुन पर्यो भनेको यो अनुसन्धानमा त्यो पनि खोजी हुन्छ सर।
पर्यो छानबिन हुनुपर्छ।
खालि
नभएदेखि यो जब तपाईँले प्रमाण जुटाउनका लागि 1 करोड 11 लाख खर्च भएको भन्ने कुरा उहाँले प्रमाणित गर्नुहुन्न, यदि त्यो प्रमाणित भएन भने त यो त हावा कुरा रहेछ नि त, फेरि अर्को अपमान बेइज्जती। खर्च गर्नुभएको रहेछ भने कम्बोडिया तपाईँलाई पठाउँदा कम्बोडिया सरकारले तपाईँको मान्छेलाई सबै कुरा बतायो होला
त्यसै जस्तो दुर्गा प्रसाईको घरबाट यो पटक ल्यापटप मोबाइलहरू पनि बरामद गरेको छ प्रहरीले, त्यसका आधारमा पनि त्यो माथि पनि अनुसन्धान हुने भयो होइन। ल्यापटपमा के के छ, मोबाइलमा के के छ, कोसँग संवाद भयो, कसले पठायो, कहाँ बन्यो, यी सब चिजहरू प्रहरीले फेला पारेर अभियोजन गर्छ होइन सर।
होइन? त्यो हो, त्यसो त ल्यापटप त हाँस्दैन नि, रुँदैन पनि, सबै त्यो प्रविधि त ती जम्मा हुन्छ नि।
मुद्दा अभियोजन गर्दाखेरि कि के हो खासमा के होला नि त बनेको चिजहरू।
नभएदेखि कसुर अथवा बोल्न त ल्यापटप बोले होइन नि, दुर्गाजी पो बोल्नु भएको त। यसै कारणले उहाँ के को बलमा बोल्नुभयो भन्ने त्यो ल्यापटपमा खोज्दै त 1 करोड 11 लाख लागेन होला, अथवा कसलाई पैसा पठायो होला तपाईँले? सम्पत्ति शुद्धिकरणको प्रश्न के हुन्छ? होइन भने म एउटा कानुन व्यवसायी होला, मुद्दा झगडा कोनि के गर्यो, 20-40 हजारको प्रश्न उठ्यो भने 12 बज्छ। एउटा सामाजिक अभियन्ता हुनुभएको छ, एउटा व्यवसायी हुनुहुन्छ, अनि राज्यको वित्तीय संस्थाबाट 5.5 अर्ब ऋण लिनुभएको छ। तर एउटा पार्टीको अध्यक्ष अथवा एउटा केपी शर्मा ओलीको विरुद्धमा छानबिन गर्नका लागि चाहिँ तपाईँ कम्बोडियासम्म पुग्न सक्नुहुन्छ।
अब के के विषयमा चाहिँ अनुसन्धान हुन्छ त दुर्गा प्रसाईमाथि जे जे अभियोग लगाएको छ कानुनले चाहिँ कसरी चिन्छ सर? अब त्यो पक्राउ पुर्जी यसो हेर्दाखेरि फेरि सार्वजनिक नैतिकता खोइ के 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 भने जस्तो लाग्छ, फेरि साइबरलाई बुझाएको छ, यहाँ सम्पत्ति शुद्धिकरणको विषय पनि आकर्षित हुन्छ भन्ने कुरा पनि गर्छन्। के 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 मुद्दामा अनुसन्धान हुन्छ दुर्गा प्रसाईमाथि?
त्यसैले अहिले मैले भने यो तपाईँले प्रमाण जुटाउनलाई 1 करोड 11 लाख जे जे खर्च गर्नुभएको छ त्यसमा तपाईँले प्रमाण जुटाउन कसलाई कहाँ कहाँ पठाउनु भयो?
पैसा सम्पत्ति शुद्धिकरणको कुरा भयो, यो सम्पत्ति शुद्धिकरणमा पनि
सम्पत्ति एकैछिन म फेरि पनि निवेदन गर्दैछु, विदेशी विनिमय नियमन गर्ने, विदेशी विनिमय अपचलन निवारण गर्ने कुरासँग पनि सम्बद्ध भयो। डलर त 60 होला नि त। र फेरि त्यो कम्बोडिया गएर त्यो कम्बोडियाको जो संस्था हो, सङ्गठन हो, त्यसलाई यहाँबाट मैले पठाएको मान्छेले त्यो प्रकारको व्यवहार गर्ने, त्यसको राजनीतिक हैसियत के होला, आर्थिक हैसियत के होला, व्यापारिक हैसियत के होला? को मान्छे गयो त कम्बोडिया? त्यो पनि त भन्नु पर्यो नि। अनि तपाईँले कम्बोडिया मान्छे पठाउनु भयो भने अनि त्यो अस्ति हाम्रो के अरे पोखराको अधिकारीजी जापान जाँदाखेरि मानव तस्करीवाला कुरा त्यो चाहिँ के होला नि? यसकारण के हुन्छ अहिले प्राइमरी नै छ, अब सबै प्राइमरी छ अहिले।
भने अनुसन्धानबाट आउने भयो अब यो सबै कुराहरू। भने अस्ति जसरी उहाँ चाहिँ 5 दिनमा छुट्नुभयो त्यति सजिलैसँग छुट्न सक्ने स्थिति देखेन अहिले यो मुद्दामा।
अब
अलि प्रकृतिका हिसाबमा अलि बढी गम्भीर हो त्योभन्दा।
प्रकृतिको हिसाबले त्यसैले गर्दा अब अनुसन्धान गर्दै जाँदा गर्दा गर्दै यति यति निम्न स्तरको, तल्लो स्तरको भाषा राजसभाका सभापतिले प्रयोग गर्नु पर्यो। होइन, यो चेक त सबै तपाईँले सही गर्नुभएको छ नि भनेर भन्दाखेरि मैले खाली चेकमा सही गरेर ड्रअरमा राखेको थिएँ, अर्काले भरिदिएछ भनेर भन्नुपर्ने दिन आयो। प्रमाण होइन, परिणाम मात्रै हो भनेर। त्यसैले अहिले जुन तपाईँ अभियन्ता जे हुनुहुन्छ, तपाईँमा संसारभरिको यो नेटवर्क, यो लरेन्स बिश्नोई मार्का त होइन, त्यो चाहिँ के हुन्छ नि,
त्यो त ठ्याक्कै अब अन्तिममा चाहिँ ठ्याक्कै रविको सन्दर्भ ल्याउनु भइहाल्यो। पहिला पनि हामीले पर्याप्त कुराकानी गरेका छौँ होइन सर यो विषयमा।
धेरै गर्यौँ, कति गर्ने,
त्यही त प्रमाण होइन, प्रमाण होइन, प्रणाम प्रणाम प्रणाम, क्लिन चिट क्लिन चिट भन्नेबाट अहिले बढ्दा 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 गएर अहिले त चेकमा रवि लामिछाने आफैले हस्ताक्षर गरेर ब्याज तिरेको फेला पार्यो प्रहरीले। फेला मात्र परेन, फेरि त्यो बाहिर आइसक्यो, फेरि पब्लिकै भइसक्यो, फेला पर्यो भन्ने अमूर्त मात्र कुरा रहेन, त्यो चेक बाहिर आयो।
करोडौँ ब्याज तिरे।
उहाँ भन्दै हुनुहुन्छ डोयरमा राखेको थिएँ रे, कसले साइन गर्दैछ अरे, के हो यो? यसलाई कानुनले कसरी हेर्छ?
होइन अब होइन, अब त त्यो सहकारी ठगी भन्ने कुरा त यसै प्रमाणितै भयो नि।
वरिष्ठ अधिवक्ताज्यू,
तपाईँले चेक काट्नु भएको छ, कर तिर्नु के अरे ब्याज तिर्नु भएको छ सहकारीलाई, प्रमाणित, योभन्दा बढी के प्रमाणित हुने त?
ब्याज तिर्नु भएको छ, प्रमाणित भयो सर यो? अब सहकारी ठगेको प्रमाणै भयो अहिले रवि लामिछानेको
रवि लामिछानेजीले त्यो चेकमा किन सही गर्नुभयो?
ब्याज तिर्न।
ग्लोबल आइएमए ब्याङ्कमा ब्याज तिर्नका लागि तपाईँको खाताबाट पैसा, तपाईँहरूले नै भन्नु भएन होइन, ऊ त पत्रकार कोनि के आदि इत्यादि पैसा जीवीले कहाँबाट ल्यायो, छविले कहाँबाट ल्यायो, यो वकिल साहब तपाईँ पूर्वाग्रही भएर भन्दै हुनुहुन्छ भनेर तपाईँहरूले भन्नुभयो। अहिले हेर्नुहोस् त पैसा कहाँबाट आएको रहेछ, रविजीलाई थाहा छ कि छैन रहेछ? खुरु खुरु होइन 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 क
थाहा छैन अहिले पनि, डोयरमा राखेको थियो कि सर चेक? डोयरमा थियो चेक, अरू कसैले साइन गर्यो, अरू कसैले लर बुझाइदिएछ,
हो ठिकै छ। त्यसैले किन बुझायो? गोर्खा मिडिया नेटवर्कको कर के अरे त्यसमा लिएको ब्याज तिर्न, ब्याज तिर्न।
ब्याज तिर्न, ऋण लिएको ब्याज तिर्नलाई बुझाएछ।
अनि ब्याज चाहिँ कसको तिर्यो? गोर्खा मिडियाको। तपाईँले गरे होइन सही माने, चेक पनि काटे होइन, ब्याज चाहिँ कसको तिर्यो? गोर्खा मिडिया नेटवर्क। अनि गोर्खा मिडिया नेटवर्कको म को हुँ?
एमडी हो।
अब यो कति कुरा गर्ने।
यो कुरा क्लियर भयो नि त सर। त्यसो भए अब यो कुरामा पनि उहाँको तर्क के छ भने डोयरमा राखेका थिएँ, चेक राखेर हिँड्थेँ इमर्जेन्सी कामका लागि, कसैले नाम लेखेर बुझाइदियो होला, एकदम सजिलो।
अनि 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 तीन दर्जन चेक एउटा एउटा त सही गर्यो होला, भयो होला, भ्याइएन होला, 12वटा 18वटा 15वटा चेक।
मलाई थाहा थिएन हजुर, मलाई थाहा थिएन।
यो कुरा गर्नुको अर्थ छैन
यो भनेको सर यो विषयमा एउटा एकदमै गम्भीर प्रमाणका रूपमा यो कुरा फेला पर्यो होइन त। अब सहकारी ठगी प्रमाणित गर्ने एकदम मूर्त प्रमाणका रूपमा फेला पर्यो नि यो त।
होइन यो।
अब
यस कारणले गर्दा आजसम्म तपाईँले जे भन्नुभएको थियो, अब यो त म जस्तो मान्छेहरूलाई सोध्ने भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्षस्थ हस्तीहरूलाई सोध्ने बेला भयो।
उहाँहरू त थाहा थिएन भन्दै हुनुहुन्छ नि सर, उहाँहरूले त भन्यो
जो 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 अदालतको कार्यलाई अवरोध गर्नका लागि भाषण गर्दै हिँड्नुहुन्थ्यो र अदालतको मानहानीमा मुद्दा पर्यो, त्यहाँबाट अहिले सबै चुप लाग्नु भएको जस्तो बुझिन्छ।
होइन। जो सोभिता गौतमलाई सोध्नु पर्यो, उहाँ आफै अधिवक्ता हुनुहुन्छ, अस्ति चर्केर बोल्दै हुनुहुन्थ्यो, बिचरा गला बस्यो उहाँको कराउँदा कराउँदाखेरि सुक्यो, घाँटी सुक्यो, प्रतिशोध भयो, पक्राउ गर्न पर्दैन थियो भन्दै हुन्थ्यो। उहाँहरूको लागि जवाफ हो होइन यो चेक भेटिने कुरा चाहिँ
योभन्दा अरू के हुनु भने
होइन सर। अनि प्रहरी अनुसन्धान
तपाईँले काटेको चेक नै तपाईँको होइन भने चाहिँ अब अरू के किन बोल्ने यसमा?
डोयरमा राखेको थियो, अर्काले लग्यो भन्ने कुरा छ कि यो चाहिँ यसलाई चाहिँ कानुनले, वरिष्ठ अधिवक्तासम्म कुराकानी गर्दैछु कि यसलाई चाहिँ कानुनले कसरी हेर्छ भनेको।
त्यसैले होइन यो होइन यो
ल हजुरले डोयरमा राख्नु भएको थियो, मैले लगेर केही प्रयोग गरेँ अनि मलाई कारवाही गर्ने त
होइन, त्यसैले तपाईँको कथन गलत भयो। तपाईँको सही छाप भएको कुरा तपाईँले होइन भन्न पाउने अवस्थै हुँदैन।
होइन, मैले साइन गरेर राखेको थिएँ, उहाँले साइन गरेर डोयरमा राख्नु भएको थियो, कोही एनीबडीले लगेर दिएछ कि सर त्यहाँनिर, उहाँको कसरी गल्ती हुन्छ त?
सिधै
के त्यो गर्न मिल्दैन?
हातरिका यार, अब यो चाहिँ मैले खुकुरीले अथवा मेरो खुकुरीले अमुक मान्छेलाई त काट्या हो, तर त्यो धार लगाउने त अर्कै कुनै केही मान्छे त्यो धार लगाउने भने जस्तै यस्ता कुराको कुनै केही अर्थ छैन।
त्यो पनि भनेको अब बस्न सक्ने आधार देखिएन होइन। योभन्दा अगाडि तपाईँहरू बोल्दाखेरि पनि पूर्वाग्रही भयो होला, रविको विरुद्धमा केही नबोलेको होला भन्ने जमातहरू पनि थियो, उनीहरूका लागि पनि त जवाफ भयो नि सर होइन?
होइन, फेरि मैले आजसम्म रविको विरुद्ध अथवा दुर्गाको विरुद्ध होइन, एउटा कानुन व्यवसायी र यो व्याख्या र विश्लेषणको हिसाबले आफूले देखेको कुरा चाहिँ दुनियाँ समक्ष राखेका हो।
यो त अब प्रमाण
त आज त तपाईँहरू अब त्यो प्रदर्शनबाट ब्याक हुनुभयो। हिजो त होइन यो पक्रिनै हुँदैन, कोनि के गर्ने, पूर्वाग्रह साध्ने, यो सब सारा कुरा जे भन्नुहुन्थ्यो। अनि त्यो चेक ल्याएको कुरा कसरी थाहा हुन्छ, पैसा ल्याएको कुरा रवि पो जीबी पो जान्दछ त भनेर तपाईँहरू नै प्रश्न गर्नुहुन्थ्यो। अनि अहिले चेक काटेर खुरु खुरु ब्याज तिर्दा चाहिँ के भयो त? यसकारण अहिले बिस्तारै मैले जे कुरा भनेको थिएँ प्रमाणित भएर आइरहेछ। मैले त देखाएको थिएन।
हिजो त पैसा ल्याउने कुरामा उहाँको तर्क के, फेरि त्यो त छोड्नु भएन नि उहाँहरूले तर्क, पैसा ल्याउने कुरामा रवि लामिछानेको कुनै संलग्नता छैन, उहाँलाई केही पनि थाहा छैन, उहाँ एकदमै चोखो दुधले नुहाएको पवित्र हुनुहुन्छ, पैसा कहाँबाट ल्यायो, कति ल्यायो, किन ल्यायो, के गर्यो, यो सबै कुरा जीवी राईलाई मात्र थाहा छ भन्नुहुन्थ्यो उहाँहरू।
पैसा चाहिँ अहिले फेरि तिर्नु किन? जीबी राईले ल्याएको पैसाको रवि दाईले ब्याज तिर्नु भएको रहेछ, फेरि आफैले चेक काटेर फेरि आफ्नै सिग्नेचरमा। यो प्रश्नको जवाफ त उहाँहरूले दिनु पऱ्यो नि अब, होइन र?
होइन, अब यहाँ प्रश्न उत्तरको कुरै रहेन आदरणीय मित्र। पैसा जीबी राईले कहाँबाट ल्यायो मलाई थाहा छैन, मैले चेक काटेको हुँ, कारोबार गरेको हुँ, तपाईँले भन्नुभयो। तर अहिले ब्याज तिर्दा चाहिँ सहकारीबाट ल्याएको रहेछ भन्ने चाहिँ थाहा भयो नि।
सहकारीबाट ल्याएको रहेछ भन्ने त ब्याज तिरेबाट थाहा भइहाल्यो नि।
हो, अब जीबीले कहाँबाट ल्याएको मलाई थाहा छैन भन्न पाइयो, बाँकी रह्यो भने अनि तपाईँले ब्याज किन तिर्या त?
भने यसको मतलब चाहिँ ब्याज तिर्नुको मतलब चाहिँ पैसा आएको रहेछ भन्ने कुराको प्रमाण पनि हो, होइन र?
कसलाई होइन, कसलाई ब्याज तिर्नुभयो?
सहकारीलाई तिर्नुभयो,
होइन, ग्लोबल आइएमई ब्याङ्कमा रहेको सहकारीको खातामा ब्याज
ग्लोबल आइएमई ब्याङ्कमा रहेको गोर्खा मिडियाको पैसाबाट सहकारीमा तिर्नुभयो, यसरी तिर्नुभयो।
तिर्नुभयो भनेपछि अब सहकारीबाट आएको पैसा मलाई थाहा थिएन हुन्छ?
ए त्यसै अब यसलाई यसरी हेर्नु पर्यो, यो चेक भेटिनुको अर्थ चाहिँ गोर्खा मिडियामा सहकारीबाट पैसा आएको कुरा प्रमाणित हुनु हो, प्रमाणित भयो होइन त सर?
यो चेक भेटिनुको अर्थ होइन, यो चेक लुकाउँदा लुकाउँदै लुकाइ नसक्नुको अर्थ चाहिँ सार्वजनिक भयो।
यहाँबाट यो चेक लुकाउँदा लुकाउँदै लुकाइ नसक्नुको अर्थ गोर्खा मिडियामा सहकारीबाट पैसा आएको थियो भन्ने कुराको कुरा भयो। अब गोर्खा मिडियामा पैसा आएको प्रमाणित हुनुको अर्थ त्यसको रेस्पोन्सिबिलिटी, त्यसको जिम्मेवारी रवि लामिछानेको पनि हो कि होइन भन्ने कुरा खोजिनु पर्यो होइन त
त्यो त गोर्खा मिडियाका सञ्चालकहरू सबैको जिम्मेवारी भयो नि। पैसा आएकै हो, सहकारीबाटै आएको पैसा हो, सहकारीकै लागि ब्याज तिरेकै
सर? अब के हुन्छ त? अब यो विषयले त के उहाँलाई अब दोषी ठहर गर्ने आधार, प्रमाण, कारण अलि बढ्यो होइन यसरी हेर्दाखेरि कि कसरी हेर्ने सर यसलाई चाहिँ?
हो। बढ्यो बढ्यो। र फेरि के भने अहिले हामी यति कुरा गरिरहेका छौँ, इच्छाराज तामाङको मुद्दामा के भयो? जेलमा हुनुहुन्छ नि।
धेरैजना फेरि यो यस्तो खालको विषयमा मान्छेहरू चाहिँ
अस्ति बागलुङको, भर्खरै बागलुङको एकजना नगर प्रमुख कति 1 अर्ब कतिको कसुरमा थुनामै हुनुहुन्छ नि। अनि यो चाहिँ मुद्दामा के हुन्छ? त्यसैले अहिले नेगेटिभ पोजिटिभ भन्नुभन्दा पनि तत्काल प्राप्त प्रमाणका आधारमा यो जे सारा चेकहरू छन्, तपाईँले सही गरेको लिखत तपाईँले गरेको होइन भने कसले गरे हो?
अरूले नै गरेको रहेछ भने पनि त्यसको जिम्मेवारी लिन पर्यो नि। उहाँको हस्ताक्षर भएको चेक फेला परे पछाडि त
तपाईँको फरेन्सिक टेस्ट हुन्छ नि।
त्यो त गर्नै पर्दैन, उहाँले स्वीकार्नुभयो मेरै साइन हो भनेर, तर अर्काले लगेर दिएछ भन्ने कुरा गर्नुभयो। उहाँले चाहिँ खालि चेक राख्नु भएको थियो अरे, सही मात्र गरेर अमाउन्ट लेखेर चाहिँ अरूले हालेको भन्नुहुन्छ कि सर उहाँले?
कतिवटा राख्नु भएको थियो? 12वटा, 15वटा, 18वटा, 20वटा।
अनि फेरि थाहा हुँदैन, अनि फेरि त्यो कुरा पनि थाहा नहुँदो रहेछ कि
यो कुनै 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 कुरै होइन। किनभने चेकबुकमा अब हामी यो ब्याङ्क सेङ्कमा कुरा गर्दा ब्याङ्कले त यत्रो यत्रो बन्डल त दिँदैन चेक, 10वटा कि 12वटा प्रति हुन्छन्।
ओ दिँदैन, 10वटा 20वटा कति मागिन्छ त्यही अनुसार दिन्छ।
अनि यहाँ कति, यहाँ कति 12वटा, 15, 18, 20वटामा सम्पूर्ण खाली चेकमा सही गरेर हिँड्नुभयो, उहाँ कहाँ हिँड्नुभयो?
अथवा ल हिँड्नुभयो अरे अनि आउँदाखेरि त्यत्रो चेक हरायो भनेर खोज्नु पनि भएन उहाँले, अहिले एकैचोटि सक हुनुभयो। मानौ त्यसरी चेक हरायो भने त सम्बन्धित ठाउँमा जानकारी गराइन्छ होला नि त, ब्याङ्कमा ल है मेरो चेक यसरी हरायो, गलत प्रयोग हुनसक्छ, खाता रोका गर्ने यताउता कुरा हुनसक्छ नि त, त्यो पनि उहाँले गर्नु भएन।
अनि फेरि उहाँले त्यतिखेर मैले कहाँ गरेको छ देखाऊ भन्दाखेरि प्रहरीले यो के हो भनेर देखाइदिँदा अवाक हुनुभयो भनेर त आम सञ्चारले लेख्यो।
एकाएक चेक देख्ने बित्तिकै उहाँ त बोल्नै नसक्नु हुनुभयो अरे, मुखबाट आवाजै आएन अरे।
अनि हिजो अदालतमा म्याद थप्न जाँदाखेरि न्यायाधीशलाई नै हप्काउने शैलीमा ठुल्ठुलो स्वरले कराउँदा यो अदालत हो, बिस्तारी बोले पनि हामी सुन्छौँ भनेर न्यायाधीशले भन्नु पर्यो।
त्यस पछाडि
अहिले के भयो?
म्याद किन थपेको भन्ने कुरा पनि यसले सबै कुराको जवाफ दियो नि सर यो चेकले। हिजो प्रतिशोध भनेर सडकमा आउनेहरू अब के भन्ने, सडकमा आउन सक्ने स्थिति रहेन।
अब घरमै बस्ने, किन सडकमा आउने?
सडकमा आउनु मानहानिमा लाग्छ होइन, रासोपालाई अलि बढी त खेद्यो है सर, खेदियो होइन मान्छेले सबैले।
होइन यो सबै, होइन यो सबै
सडकमा आयो मानहानिमा हाले अचम्म त सडकमा आउन सक्ने कुरा छैन, राजनीतिक मान्छे होइनन्, मान्छे प्रायः सबै त्यस्तै उस्तै हुन्।
अनि त्यसैले यो रासोपावालाहरूले त सक्ने भए त त्यो बसन्त कुँवर कि के भन्ने व्यक्तित्व हुनुहुन्छ सायद आइजिपी, प्रहरी महानिरीक्षक, उहाँलाई पो खेद्नुपर्ने त भने। हिजो त्यही रवि लामिछानेलाई संसदमा लिएर गएर उहाँ त निर्दोष हुनुहुन्छ भनेर गर्ने, आज त्यही बसन्त कुँवरको पुलिसले 1000 मुद्दामा गिरफ्तार गरेको छ।
अब त्यही बसन्त कुँवरको दाइ आज जीबी राईका कानुनी सल्लाहकार रहेछन् हजुर। फेरि कुरा त जता पनि गाँठो पर्छ नि सर।
अनि अब त्यसो त दलपतिकै पनि रहेछन्, अब के भयो त?
दलपतिको रहेछन्। हिजो जीबी राईको सल्लाहकार र आज रामचन्द्र पौडेलको सल्लाहकार त एकैजना मान्छे हुन्।
अब
सानोतिनामा सानो सानो गिरोह छ सर यहाँ।
तिनीहरूले अदालत मुक्त गराउलान् नि त।
अब यसै गरी घुमिरहने हो सर। अब रवि लामिछाने चाहिँ पोखराले 15 दिन थपिदियो, अब बुटोल, काठमाडौँ, चितवन,
घुम्नु होइन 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 घुम्नु पर्यो। अब के गर्नुहुन्छ त?
कर्मको फल भने यही हो। हस्, thank you sir, धेरै धेरै धन्यवाद।